उपाध्याय ब्राह्मणको छोरा मात्रै नभएर आफै म पनि के अरे धेरै क्रियाकर्महरू गराउने गर्थेँ। यस कारणले एउटा यस्तो समय आयो, तर मेरो पिताजीले गर्नुहुँदा हुँदै पनि मेरो पिताजी त्यो समयमा त्यहाँ नभइदिनु भएको कारणले यता बिहारतिर जानुभएको थियो। अनि त्यतिखेर अब निकै प्रचलित, प्रसिद्ध मान्छे, अब राम्रो चिनिएको मान्छेको देहान्त भयो। अनि अब पिताजी हुनुहुन्न, तपाईँले गर्नुपर्छ भन्न थाले। त्यसो हुँदाखेरि म त यो कुरा जान्दिनँ, यस्तो काम मैले गरेको पनि छैन, होइन तपाईँ आइदिनुहोस् मात्रै न, गर्नुपर्ने हामी छँदैछौँ नि भनेर अनि मलाई लिएर गए। हामी त्यहाँ दाह संस्कारको काम सक्यौँ। फर्किने बेलामा, मलामी फर्किने बेलामा काँडाको बिटा कहाँबाट कसले कलेक्सन गरेर एउटा काँडाको बिटा बनाए र बाटोमा छेके र त्यो मान्छेको नाम जो मरेको थियो उहाँको नाम चाहिँ जगन्नाथ पण्डित, नाम चलेको मान्छे। पहिला चाहिँ जगन्नाथ पण्डित सबैले उसको खुट्टा धोएर पानी खाने मान्छे, तर अब हे जगन्नाथ प्रेत भनेर त्यहाँ लामो सङ्कल्प छ, मन्त्र छ। जगन्नाथ पण्डितलाई त जगन्नाथ प्रेत पो बनाउनु पर्दो रहेछ। त्यहाँदेखि अब यो बाटो तँलाई छेक्दैछौँ, अब यो बाटो यहाँबाट आएर हामीलाई कसैलाई दुःख नदे है भनेर त्यो विधि त्यहाँ गरेर जगन्नाथ पण्डितलाई त प्रेत बनाइराखेर हामी फर्केर आयौँ। त्यसले गर्दाखेरि मलाई एउटा ठुलो मनमा चोट लाग्यो। मलाई पनि पण्डितजी भन्छन्, पण्डितको छोरा, सबै नाम चलेको, यहाँ त्यहाँ माननीय, यस्तै अदुवा जस्तो खुट्टा भए पनि पानी धोएर पानी मेरो पनि पिएकै हुन् मान्छेले। मलाई पनि मरेपछि यही मसान घाटमा यसरी नै ल्याउँछन् र काँडाले बाटो छेकेर हे माधव प्रेत भन्ने छन् मानिसले। जसले मेरो खुट्टा धोएर पानी पिउँछन् यिनीहरूले नै मलाई प्रेत भनेर सम्बोधन गर्नेछन् र मेरो बाटो छेकेर आउनेछन्। मेरो आत्माको के होला? समयको अन्तरालमा परमेश्वरले मेरो जीवनमा एउटा यस्तो काम गर्नुभयो र बिस्तारै मेरो उद्धार भयो। परमेश्वरले मलाई त्यो भयानक त्रासदीबाट, नरकको प्रचण्ड अग्निबाट, कुम्भी पाख नाउँ गरिएका अनेकौं नरकहरू छन्, ती नरकको दण्डाज्ञाबाट उहाँले मलाई बचाउनु भयो। र आज म बाँचेको एउटा पण्डित, पण्डितको छोरा, एउटा पण्डित बाँचेको, येशू ख्रीष्टको अनुग्रहमा बाँचेको, छुटकारा पाएको, पाप क्षमा भएको, मरेपछि परमेश्वरको राज्यमा अनन्त जीवन पाएको, परमेश्वरको राज्यको नागरिक भएको व्यक्ति तपाईँहरूसँग छु म।